मैले चाहिँ सुनिलको बर्थडेमा त्यो पेपर लेख्थेँ थिएँ अनि भाइले सफा गर्दा भेटायो होइन।
एउटा अन्जान सहरमा पनि यति धेरै माया गर्ने, केयर गर्ने, हौसला बढाउने तिमी जस्तो साथी पाए, तिमी जस्तो साथी पाए।
ऊ सुनिल टोइलेटमा गएको छ गाइज है, सिरियसली टोइलेटमा गएको छ। भाइले चाहिँ बाहिर जिस्काउनलाई हेर्नु मेरो टोइलेट बाहिर हिँड्दै हिँड्दै यिनीहरूको यस्तो छ चाल।
यो थाहा छ, जिन्दगी भनेको एउटा गोरेटोमा हिँड्दै जाँदा नयाँ साथी भेटिनु, पुरानो साथीहरू छोडेर जानु हो। तर यसको मतलब यो होइन कि नयाँ साथी पाएर मैले तिमीलाई बिर्सेँ सुनिल।
सुनिल टोइलेटमा छ कि फेरि
ए गोविन्द, मेरो एकदम मिल्ने साथी उत्तम पछिको तिमी हौ सुनिल, तिमी हौ है। म बिरामी हुँदा एउटा साथीले गर्नुपर्ने कर्तव्य तिमीले राम्रोसँग निभाएको छौ। थाहा थिएन तिमी यति धेरै मिल्छौ भनेर, नत्र यो अन्जान सहरमा सबैभन्दा मतलब मात्र हुने गर्दछन्। आज तिम्रो जन्मदिनमा धेरै गर्न नसके पनि, तर जति सके पनि त्यति गर्ने कोसिस गरिरहेको छु।
सर उसको गुण ननिस्केला के भयो चल्यो।
गर है तिमीले पनि कोसिस राम्रोसँग गर है।
So hello guys, hope you guys are fine and welcome back to my new another video. I सबजना सन्चै हुनुहुन्छ होला। न्यू डे न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। सो गाइज, अनि अहिले चाहिँ हामी भर्खर उता कलेज गएर आइसकेको छौँ अनि टक्क लगाएर अब खाना पनि बनाउँदैछु मैले।
आज नयाँ रुम बन्छ।
अनि टक्क मैले करेला पनि काटिसकेँ होइन, अनि आलु यहाँ छ टक्क लगाएर। अनि हामीले चाहिँ यता रुम चाहिँ खाता चुकिँदै गर्न लागेको छ क्या भन्नाले हामीले मिलाउन आँटेको छ, किनकि यो यहाँ दुईवटा खाट छ नि त, यो दुईजनालाई सुत्नलाई। अनि यो चाहिँ माथिको चोखो भएको थिएन, परेको भएको थिएन र सुनिल चाहिँ तल मात्र सुतेको थियो।
हिजो म यही ठोकिसकेँ।
अनि यो चाहिँ निकाल्न मिल्थेन क्या। अनि हामीले चाहिँ उता गएर त्यो नट के भन्छ अरे त्यो खोल्नेलाई, नट, त्यो नट खोल्ने पेन्ची लिएर अनि यो चाहिँ खोल्दैछौँ रेन्ची।
नटे रेन्ची। रेन्ची।
अनि यो चाहिँ निकाल्छौँ यो खाट चाहिँ, खाट राखेर अनि यता राख्छु म चाहिँ त्यो खाट चाहिँ है।
ओए
अनि यहाँ खाला खुल्ला पनि हुन्छ कि सुनिल यहाँ ठोकिया ठोकेको गएर भाइ पनि हिजो, भाइ तिमी ठोक्यो होइन हिजो,
जाडोमा जाडोमा त फेरि
गोरो हुन्छ नि जाडोमा त।
हो यहाँ ठ्याक्क ठोक्यो।
भाइ पनि हिजो ठोक्के ठोके गएर होइन।
जाडोमा त गोरो हुन्छ त्यस्तै।
टक्क लगाएर यो चाहिँ हामीले निकाल्न आँटेको छौँ। रुम चाहिँ अब हामीले यता मिलाउनु पर्ने हुन्छ। यो सामानहरू यस्तो यस्तो छ, केटाहरू यता सुत्छन् नि दुईजनाको भइहाल्यो। अनि हाम्रो यो भइहाल्यो फुच्चे भाइ जिस्केकै भाइ। ल यो सबै त्यत्रो छ ऊ यार। फाइनली यस्तो निकालियो है गाइज हामीले।
अब यहाँ पहिला भुइँमा राखौँ।
ऊ बिस्तारै बिस्तारै यता यता अलि
अलि अलि अलि राइट हटाउने
रुम सर्नलाई यस्तो भयो यार।
हो। भित्रतिर गर्नु त
ल राख न,
राख्नु राख्नु
यो एउटा यो चाहिँ यो बिचको अर्को भयो, यो मिलेन कि यो चाहिँ यो
के मिलेन?
धेरै
ए त्यही निकाल्न पर्ने रहेछ त अनि,
एउटा तल निस्काले
हो त्यही निकाल्न पर्ने रहेछ त्यहाँ नट हो।
ए जान्ने
ल बिस्तारै बिस्तारै सुने भयो त।
यो निस्केको चाहिँ तपाईँलाई यसले दिसो हान्यो, यो झिकेकै हुन्छ।
ऊ दुइटा सुनिल उता नि, ल
होइन निकालिदिने,
यहाँनिर नट रहेछ।
निकालिदिने र
त्यो निकाल्दो यार, राम्रो देखिन्न यार।
तपाईँलाई निकालेर टक्क राखे त हुन्छ
निकाल
अटेन यहाँ अट्दैन कि मैले पहिला पनि भने होइन, किनकि त्यहाँ ठाउँ यो छ नि त।
होटलमा छ।
काट्छ
त्यो फलाम बाङ्गो भयो कि ओए खाट खाट त ऊ त तल ऊ उक्केमा
त्यही भएन यतिको चाहिँ राम्रै हुँदैन।
अटेन कि यार। हामी सब निकालेको छौँ, त्यो मेरो खाट अटेन। अब खाट चाहिँ हामीले यहाँ माथि राख्न लाग्यो कि त्यहाँ अट्दै अटेन क्या मेरो खाट नि, त्यो ठाउँै मिलेन, त्यही भएर सब खाट फुकालेर हामीले यहाँ माथि राखेको छौँ। यता चाहिँ चाबी छैन, होस्टेलको वार्डनसँग हुन्छ। कहाँ राख्ने यो चाहिँ? फेरि भित्र जाने बाटै नहोला फेरि।
हुन्छ
यो त यहीँ अट्छ होला सुन्नु।
गर्दैन।
हाम्रो त हो नि
पछाडि यहाँ राख्नु, यो त यहाँ अट्छ यसरी।
पढाउनु पर्दैन।
उल्टा
यहाँ के ठाउँै नहोला नि त, अनि फेरि छिर्नु कराउला फेरि।
हुन्छ। अहिले मान्छे आइसक्नु भयो भने त
भयो।
त्यसो भए।
सो अलरेडी गाइज मैले भात तरकारी पकाइसकेँ। खुलाएर यहाँ चाहिँ करेला हेर्नु न, यस्तो खामखाम भयो होला तपाईँहरूलाई लिने करेला र आलु। लु यो यहाँ राख मैले ल पाकेको डल्लो भात है। ल अहिले चाहिँ मैले कपडा पटाउने काम दिइरहेको छु यहाँ पढाउँदा भाइले।
कामै पाएन भनेर रुन लाग्थ्यो क्या, कामै पाएन रुन
ए कामै भएन क्या।
कामै भएको थिएन रुन लाग्थ्यो।
लाग्थ्यो।
यता पनि पठाउँ यता पनि छ, बुझ्यौ? ए हस् है, ए छ्या त्यो मिलेन कि है, त्यो त्यत्तिकै राख्थ्यो नि त्यस्तै हुन्छ क्या कपडा है, त्यो के क्याचङ कुचुङ हुन्छ क्या।
हुन्छ नि
गाइज है, हामीले चाहिँ टक्क लगाएर कान्छोलाई चाहिँ अलि तिमीलाई के गर्मी भयो जस्तो फिल भएको?
अलिकति के भयो?
अलि आउँदैन हो क्या?
गर्मी भयो र? गर्मी भयो र? सो गाइज यहाँ देख्न सक्नुहुन्छ हाम्रो आइसुकी रुम है, आइसक्रिम छ।
गर्मी गर्मी छ।
के भयो, के लेखेको छ त यो?
यहाँ त माथि त अर्कै लेखेको छ त अन्त। चोकरेतो हो।
अनि त्यही त नि, चक्लेट आइसक्रिम हो त नि।
ए मेरो फेरि राम्रो छ कि जापानिज, त्यही भएर चोकलेटो पढ्न जानेको।
ल गाइज देख्न सक्नुहुन्छ है। ल है गाइज है, हेर्दा त मिठो छ ल, धेरै गुलियो खाइयो क्या यार। यहाँ देख न अलि क्लोज आऊ त देख्न।
ओए दामी दा यार।
खतरा है। चम्चा ल्याएन यार सुनिल यार।
चम्चा अरे अलिक टाढो जान्छ होला।
अघि यस्तो गर, मैले त्यही भन्नु डाँड लिएर आउँदा
अनि
अनि खाना खाने बेलामा आइसक्रिम खाँदाखेरि खाने बेला मतलब खाना लाग्दा कस्तो भइरहेछ?
कस्तो हुन्छ र मिठो हुन्छ नि त्यो त। आवाज उयो मिठो हुन्छ है। यो बेच्न जानुपर्छ क्या सुनिल यार।
आइसक्रिम आयो हो क्या?
मिठो रहेछ यार, मिक्स हो तर मिठो हो गाइज है। अन्त जापानमा वाइल गर्मी छ, यतिको त खानु पऱ्यो नत्र शरीरलाई एकदम गर्मी हुन्छ।
सो गाइस चाहिँ खाना खाने बेला भयो, तर अब खाना खानु पाइरहेको छैन, अब आइसक्रिम खाने अरे।
डाँडले हाल्दै गर न, यसरी हो कि हाल्ने?
हाल त सुनिलले सिकाउँदैछु मैले यसरी हाल्नु।
ल हाजिमे।
थाहै छैन कि,
हालिमास्यो ओ यिने सुनिल सान
ओए
थाहै छैन कि यसरी हो कि हाल्ने।
थकालीको
ल ल्याएर
ओ यिने अलि नजिक ल्याऊ त,
भात जस्तो गऱ्यो क्या दाइले त।
थाहै छैन तिमीलाई।
अलि नजिक क्लोज।
क्लोज रे ल।
यिने
अलि बिग्रियो, सानो हुनुपर्छ ट्याक्क हुन्छ कि यो।
हो
यहाँबाट पनि
ओ यिने सुनिल ज्याउछु नि
अनि सानो हुनुपर्छ ट्याक्क हुन्छ कि।
日本人ですか？
違います。
यो चाहिँ ट्याक्क, त्यो चाहिँ बवाल निस्क्यो है।
ネパール 人。
どこの方ですか？
मिठै
ल ल ल ल धेरै नखाने टक्क चाख्नु गर्दा। ल खान पाएँ, खाऊ न।
झरेको दामी भयो चक्लेट।
दाँतै झन् यार। अर्को पनि भेनालाई नि थियो तर यो चाखौँ भनेर क्या। सो गाइज हाम्रो चाहिँ खाना पाकिसकेको छ अनि हामी चाहिँ खाँदैछौँ। टक्क यहाँ देख्नुहुन्छ मासुको अचार अनि यो चाहिँ के अरे पानी छ, करेला र आलु अनि प्लस यो के अरे मुला र केराउको अचार है।
अब यहाँ चाहिँ अब चाहिँ यहाँ
यो चाहिँ मेरो हुनेवाला बुढीले बनाइदिनु भएको, धन्यवाद हजुरलाई।
धेरै हुन्छ कि आइसक्रिम खाइयो।
यति मिठो मिठो खाना पाइरहेछन् केटाहरूले।
हरियो साग र यहाँ चाहिँ होइन कि यहाँ एउटा यहाँ चाहिँ हरियो साग र यहाँ थोरै चटनी के त अर्को वाला हुन्छ नि मोमो, त्यो भने थकाली खाना हुन्छ।
ए अँ तिनी है साग बनाउनु पर्ने चाहिँ अँ थकाली हुन्थ्यो है।
यो भात चाहिँ ठक्क गोलो खप्प। अब यो आइसक्रिम झिकेको छैन कि।
केही छैन बेलुका बनाउँला नि त। ल टक्क लगाएर यो भयो होइन हाम्रो खाना।
ओके रे।
ल खाऊ, इतादाकिमासु खाउनु पर्ने तिमीलाई।
यो हो कि
अब नेपालमा चाहिँ खाए ल
यो चाहिँ यो करेला फाल्ने होइन है, तितो हो एकदम।
ल
करेला मैले खास गुलियो सम्झेको थिएँ, तितो रहेछ कि करेला।
यो त तितो हो।
त्यस्तो हुन्छ है यतातिर।
अँ
त्यस्तो रहेछ जापानको करेला।
तर यो पहिला भुट्न पर्ने हो करेला।
कस्तो तितो है, तितो है,
कति मिठो रहेछ
तितै हो कि यो ल।
तितै त हुन्छ त।
अँ होइन यो यस्तै नै बनाएको, ग्रेभीवाला बनाएको नभुटिकन।
होइन। पहिला करेला चाहिँ हल्का भुटेको भए चाहिँ तितो हुन्थेन
अँ
अँ तितो, अँ खासै तितो।
क्या।
तर
होइन तितै खाने हो। पोखलाई यता पोखलाई ल
अचार सुरु गरेपछि के धेरै हुन्छ क्या यो
अब नेपालमा चाहिँ खाए ल भन्छ, यहाँ चाहिँ इत्ताकी मास।
ल ल खाउ न पहिला खाउ त, मिठो गरेर खाऊ है, मिठो नभए नि दाइले के गर्नु, जति सक्यो त्यति बनायो।
ल हस्, ठिक छ।
पुग्दैछ
तर यो चाहिँ रानी चाहिँ ठिक भएछ कि बल्ल।
भयो मिठो। अँ यो मैले त्यही भएर राख भनेको यो।
देखाउ नि, देखाउ नि, तिमीले बनाए जस्तो हुन्न त चर्को।
के नर्मल यतिको त ठिकै हो त।
ल खाऊ खाऊ। किन
तिमीले कसरी चर्को भयो थाहा?
नुन बढी हालेर, नुन बढी हाल्यो भाइ। कस्तो मिठो? ल गाइस खाएँ ल।
दामी छ। हेरौँ विशाल दाले कसरी खान्छ। पहिला पहिला दाल हाल्ने रहेछ।
होइन खाने त यसरी नै हो, त्यही भएर मोटाउनु भयो दाइ भनौँ न।
खाने कि फेरि यस्तो बवाल बवाल खाने अनि ज्यान फेरि यस्तो।
होइन तर हामीले खान्छौँ तर नमोटाएको है सुनिल हामी है। खाना त खतरा खान्छ नि हामीले त यार।
सुनिल दाईको पनि अब हल्का जिम सिम गरे जस्तो छ ज्यान।
पहिला उ गरे
पहिला चाहिँ गरे भन्नाले
त्यो गाइज है, मैले चाहिँ सुनिलको बर्थडेमा त्यो पेपर लेख्थेँ थिएँ अनि भाइले सफा गर्दा भेटायो होइन।
प्यारो साथी सुनिल, धेरै माया अनि मिठो सम्झना। एउटा अन्जान सहरमा पनि यति धेरै माया गर्ने, केयर गर्ने, हौसला बढाउने तिमी जस्तो साथी पाए, तिमी जस्तो साथी पाए।
ऊ सुनिल टोइलेटमा गएको छ गाइज है, सिरियसली टोइलेटमा गएको छ। भाइले चाहिँ बाहिर डिजिज गर्नलाई हेर्नु मेरो टोइलेट बाहिर हिँड्दै हिँड्दै यिनीहरूको यस्तो छ चाल।
यो थाहा छ जिन्दगी भनेको एउटा गोरेटोमा हिँड्दै जाँदा नयाँ साथी भेटिनु, पुरानो साथीहरू छुट्दै जानु हो। तर यसको मतलब यो होइन कि नयाँ साथी पाएर मैले तिमीलाई बिर्सेँ सुनिल।
सुनिल टोइलेटमा छ क्या फेरि।
ए मेरो एकदम मिल्ने साथी उत्तम पछिको तिमी हौ सुनिल, तिमी हौ है। म बिरामी हुँदा एउटा साथीले गर्नुपर्ने कर्तव्य तिमीले राम्रोसँग निभाएको छौ। थाहा थिएन तिमी यति धेरै मिल्छौ भनेर, नत्र यो अन्जान सहरमा सबैभन्दा मतलब मात्र हुने गर्दछन्। आज तिम्रो जन्मदिनमा धेरै गर्न नसके पनि जति सके पनि त्यति गर्ने कोसिस गरिरहेको छु।
सधैँ उसको गुण ननिस्केला के भएछ भने
गर है तिमीले पनि कोसिस राम्रोसँग गर है। धेरै माया,
म सकिँदैन यार।
धेरै माया। थाहा छैन यो 2 वर्ष कति छिटो बित्यो। तिमी 2 मिनट भयो कति बेला निस्किने हो? हेलो, छिटो छिटो। ह्याप्पी बर्थडे सुनिल, राम्रोसँग बस है, असल साथी सुनिल।
यति जिस्का भाइले अब के भन्नु हो, गाह्रो छ। सो हाम्रो रुम यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ। सुनिलको अहिले यत्रो खुल्ला भइसकेको छ, उसलाई आनन्द भयो कि अहिले चाहिँ सब निकाल्थ्यौँ, उसको यस्तो छ, मेरो यता छ होइन, देख्न सक्नुहुन्छ। ल सो अलरेडी गाइस हामी चाहिँ बाहिरको लागि निस्केको, यसो भिडियो सिडियो सुट गरौँ टिकटकको लागि, फेसबुकको लागि, अनि टक्क लगाएर टक्क कन्टेन्ट पनि हुन्छ। अनि भाइले चाहिँ दाइ गर्मी भयो यसो पौडिन जाऊँ न भन्दै थियो, अनि यसो नागा रिभरतिर जानु लागेको। देख्न सक्नुहुन्छ भाइको गेटअप हिरो लग्रे हो न भयो, टुरिस्ट जस्तो देखिरहेको। सुनिलले त यो भइहाल्यो, म चाहिँ यता छैन। गर्मी चाहिँ वाल गर्मी छ। अनि हाम्रोसँग एउटा समस्या भयो क्या, साइकल हामीसँग दुईवटा छ, एउटा साइकल भएन, भाइहरू पनि सबै काममा गइछ है। त्यही भएर हामी चाहिँ यहाँ कुरिरहेको छौँ। सुनिलले यहाँ के गर्दैछ कुन।
मोटु जल्दी सोचो कोही छ।
सो गाइज हामी चाहिँ अहिले भिडियोको लागि यता नागरा रिभरतिर आइसकेको छौँ। अहिले चाहिँ वाइल्ड गर्मी छ, त्यही पनि यस्तो बवाल छ। हिजो पनि आएको थियौँ बेलुका चाहिँ, आज पनि आएको छौँ। यहाँको पुल देख्न सक्नुहुन्छ, नागरा ब्रिज भन्छ यसलाई चाहिँ है। बब्ली देखेको छ, मौसम नि निलो आकाश होइन उता। गाइस हामी चाहिँ आइसकेको छौँ हाम्रो
अनुसार।
लोकेसनमा। भाइ चाहिँ यहाँ रेडी, भाइ चाहिँ यहाँ क्यारेक्टरमा घुस्दैछ। भाइ के त्यो कटु लगाएर गर्ने भित्र? ए ल ओके। भाइ चाहिँ यहाँ छ होइन, ठिकै छ। यो लौ त्यो टी सर्ट खोला। सुनिल यहाँ छ, हामी यहाँ छौँ है, म यहाँ छु। वाइल्ड गर्मी भएको छ, कतिचोटि पानीमा खतराउनु जस्तो भइसकेको छ है। ल सो अलरेडी गाइज हामी चाहिँ नागरा रिभर आइसकेको छौँ। हामीले भिडियो सुट गऱ्यौँ होइन, 1 घन्टा लाग्यो। यस्तो पसिनाले गर्मीले यस्तो पसिना पसिना भयो गाइज है, देख्न सक्नुहुन्छ। घाम पनि यस्तो कालो भइसकेको छ यहाँ। भाइ कस्तो भयो, मजा भयो?
मजा आयो यहाँ भिडियो सुट दोस्त।
त्यो डन्डी खाएको, त्यो डन्डी टिपा डन्डी।
ए
सो भाइ चाहिँ त्यहाँ छ, हामी चाहिँ नागरा रिभर, सुनिल उता छ, म चाहिँ यता छु। मैले पौडिन्छु यहाँ है।
दाइ मात्र छोड्छु मैले।
छोप न हामीले हातले त। सो गाइज देख्न सक्नुहुन्छ,
अलिक डुबाउँछ क्या। बिचरा उता उता पुग्छ, उता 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 गएको छ नि त,
गएर उता धेरै उता नजाऊ है।
यता कुनातिर त के भयो त?
अँ कुना कुना जाऊ, नडुबा त्यही हो, डुब्यो भने फेरि म आउन के बचाउँ।
मलाई पनि झनै आउँदैन।
दाइ यहाँसम्म आउनु केही हुन्न, आउनु ल।
सो उता नजाऊ बगाउला यार।
आउनु क्या दाइ यहाँ।
गो
मछली गुल्की पानी है।
गएर गाइज है, हेर्न सक्नु। सुनिल चाहिँ पौडिन आउँदैन, सुनिल उता उता नजाऊ। यहाँ माछा हामीले यहाँ हरि मार्छ कि लेप्दिएको।
म यहाँबाट उता सर्दिनँ के,
ल ल।
खास म पढिनँ भन्दा नि यसो जाम न साथी भन्।
सो गाइज हामीले चाहिँ अब खाना खान आँटेको छौँ। जहिले हाम्रो अचार र ऊ मात्र भाइ आतिसक्यो होला है, अचार र ऊ खाँदा मात्र है।
करेला अचार दालका दाल के मासु
है
बिहानैको हो।
मासु खुवाउने होइन कि
खाऊ न, खाइरह त टक्क लगाएर।
खाने मासु
ल
धेरै मासु नखाने, जापान मासु के थाहा, दाँत बेलैमा झर्छ, दाँत बेलैमा झर्छ जापानको मासुले।
ल अब चाहिँ हाम्रो यो कोक हाल न,
भयो भने तपाईँ रातो म बङ्गुर मासु पकाएर राख्छु ल।
उसले खान्न नि त।
ए
यसो गर नि त, बेलुका बेलुका जाऊ, म आएर बङ्गुरको बनाउँछु म।
होइन कि म यस्तो छ कि दाइ, म गएको जानै पर्छ कि मेरो गएको
त्यो अनि तिम्रो डेमा हो नि त जाने त, अनि जसै पुग्छौ त, म आउँछु, हामी गएकोबाट आउँछ, मेरो पनि काम हुन्छ होला सायद है।
जसै जाने भन्दा भएन कि म त त्यहाँ
के टाङ्गै मुन्नु पर्छ र
अनि पैसा दिनु जाने नि, पढ्न जाने होइन कि।
त्यही भने पैसा त जतिखेर दिइरहन्छ,
पढ्न दिनु जाने त साह्रो
अनि 5 बजी बन्द हुन्छ कि मेरो।
अनि भ्याउँदैन त कस्तो होला।
अनि 12 बजे आउँछ, 5 बजे भ्याउँदैन।
सो हामी चाहिँ अब खाना खानुपर्ने हुन्छ। अनि दिउँसो गएर टक्क त्यो भिडियो सिडियो बनायौँ होइन, अब बेलुकाको ल चेयर्स गरौँ न त। ल सुनिल, सुनिल फोन।
फोन उठा त, उचाल त फेरि। यो उचाल कट त्यो ऊ यो के यो।
ल ल है, चेयर्स। भोलि भाइ जाने खुसियालीमा।
मलाई त खुसी होइन नि सबै मजाले भनेको त ए।
त्यस्तो सोच्यो दाइहरूलाई।
होइन मतलब।
तिमी जाने खुसियालीमा को खाएको तिमी भोलि फेरि मासु खाँदैन तिमी घर।
अनि के हुँदा मात्रै यो काँक्रो खाने होइन यसै। सो गाइज ल हामी चाहिँ खाना खान आँटेको। ल मेरो भ्लग यहाँसम्म हेरिदिनु भयो, के कस्तो लाग्यो, लागेमा राम्रो लागेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला भन्दै बिदा लिन चाहन्छु। फेरि भेट्नेछु अर्को भिडियोमा, त्यति दिनको लागि जय नेपाल।